हामीमा त्यो ठुलो कुरो होइन के, हामीमा त्यो ठुलो कुरो होइन। मैले कति भने हजुरहरूलाई, कति भन्नु। मेरो बहिनीले कुर्ता सुरुवाल मागी के, कुर्ता सुरुवाल, कुर्ता सुरुवाल मागी मेरो बहिनीले। अनि ज्वाइँ साहब के भन्न चाहनुहुन्छ हजुरले?
दर्शन हजुर, आज हामी गएको थियो, बजार गएको थियो, केक लिएर आयो बहिनीको लागि, मेरो बुढीको लागि। दादा हजुरले कुर्ता सुरुवाल नि किनिदिनु भयो बहिनीको लागि, बेलुन सेलुन सब खुसी लाग्यो।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys. अनि गाइज, बिहान टिकटक लाइभमा त्यो कान्छी भन्ने केटीसँग झगडा परेर चिच्याएको भएर एकदम स्वर सुकेको छ है। मेरो चाहिँ एकदम स्वर सुकेको छ, त्यति राम्ररी बोल्न पनि सकेको छैन। तर के गर्नु, हजुरहरूलाई कन्टेन्ट दिनको लागि भिडियो बनाउनै पर्यो। त्यही माथि आज स्पेसल मेरो बहिनीको, मेरो आफ्नै कान्छी बहिनीको जन्मदिन छ, बर्थडे छ। हजुरहरू सबैले मेरो बहिनीलाई कमेन्टमा ह्याप्पी बर्थडे बुनु बहिनी भनेर लेख्नुहोला। अनि कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला गाइज। मेरो बहिनी चाहिँ यहाँ अहिले काम गरिरहेको छ, कुखुराहरू बनाउन लागेको छ है, माछा मासु बनाउन लागेको छ। दुईवटा कुखुरा ल्याएको, धेरै त ल्याउन सकिन्न, दुईवटा कुखुरा ल्याएर नानीले आन्द्राहरू पाङ्रा कलेजो केलाउँदैछ। अनि हाम्रो यता ज्वाइँ साहबले चाहिँ के गर्दै हुनुहुन्छ, कुखुरालाई हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो ज्वाइँले चाहिँ कुखुरालाई धोइधाइ गर्दै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ है हजुरहरूले। गाइज, यति दुःख गरेर टिकटक, मतलब यति दुःख गरेर टिकटक, युट्युबमा दुःख गरेर भिडियो बनाएको छौँ, बनाइरहेको छौँ। प्लिज प्लिज फुल सपोर्ट गर्नु होला है। प्लिज लाइक नि आउँदैन, कमेन्ट नि आउँदैन, भ्युज पनि गएको छैन। किनकि यही युट्युबको पैसा आयो भने नयाँ गीत रेकर्ड गर्ने हो। त्यही कारणले प्लिज मेरो भगवान्, सबैजनाले स्किप नगरिकन भिडियो हेरिदिनु होला अनि माया गर्नु होला, साथ सपोर्ट दिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला अनि बेल आइकनलाई अन राख्नु होला है। अनि मेरो मुना, हजुर मेरो बुढी मुनाले यहाँ हेर्नुहोस् न, मेरो बहिनी र मुना भएर चाहिँ यहाँ घर हेर्नुहोस् त कति राम्रो बनाएको छ, लिपेर अहिले आँगन हेर्न सक्नुहुन्छ कति राम्रो बनाएको छ। हेर्नुहोस् त कति राम्रो देखेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है, एकदम राम्रो देखेको छ। मेरो बहिनी आज जन्मदिन है, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अब चाहिँ घरै बस्ने हो, राम्रो गर्ने हो। अनि मेरो बुढी मुना चाहिँ यता भित्र नानीलाई सुताइरहेको छ, हेर्न सक्नुहुन्छ नानीलाई सुताइरहेको छ। हाम्रो कोठा चाहिँ यही हो गाइज, हेर्न सक्नुहुन्छ है। अब चाहिँ के गर्छु भने पैसा अलिकति जोगाएर यो चाहिँ गाइज मान्छे हिँड्दाखेरि ठ्याक्कै ठोक्या ठोकै गर्ने के, कति दुई तिनजनाको त टाउकै फुटिसक्यो। मेरो पनि एकचोटि टाउको फुट्यो, मेरो बुढीको नि फुट्यो। अनि मेरो एउटा मामा भन्ने हुनुहुन्थ्यो, मामा भन्ने हुनुहुन्थ्यो, मामा भन्ने मामाको पनि फुट्यो टाउको। त्यही कारणले अलिकति पैसा जोगाएर चाहिँ यसलाई यति यो लब पाराले ट्याक्क लाएर काटेर अनि यसलाई सिमेन्टीले बराबर गरेर राम्रो बनाउँछु गाइस। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने है, साथ सपोर्ट दिनुभयो भने है। मेरो बहिनीले चाहिँ फेरि यता बेलुनहरू झुन्डाइसकेपछि हेर्न सक्नुहुन्छ। आज मेरो बहिनी कतिको खुसी छी म सोध्छु है। हेलो हेलो मेरो बहिनी, कतिको खुसी छौ आज?
हजुर। एकदम धेरै खुसी छु।
एकदम खुसी छौ नि? मेरो जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनीलाई। राम्रो बुद्धि गर्नु, मेरो आई पनि मेरै बहिनीलाई लागोस्, ठुलो मान्छे हुनु, क्या घर छोडेर कहिले टाढा नजानु, आफ्नो घर जस्तो अरूको घर हुँदैन। त्यही कारणले आफ्नो घरमा दुःख सुख गरेर बहिनी बस्नुपर्छ है मेरो बहिनी। अनि हाम्रो दर्शकलाई केही भन्छौ कि?
के भन्ने म?
के भन्ने?
साथ सपोर्ट गरिदिनु, मेरो दाईको भिडियोहरू हेरिदिनु, हरेक फुल हेरिदिनु, स्किप नगरिदिनु।
स्किप नगरिदिनु है, अनि ज्वाइँ साहब के भन्न चाहनुहुन्छ हजुरले?
दर्शन हजुर, आज हामी गएको थियो, बजार गएको थियो, केक लिएर आयो बहिनीको लागि, मेरो बुढीको लागि। दादा हजुरले कुर्ता सुरुवाल नि किनिदिनु भयो बहिनीको लागि, बेलुन सेलुन सब खुसी लाग्यो।
खुसी लाग्यो।
स्किप नगरिकन च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यी दाइ ओइ फुट्यो हेर्दा।
त्यही त हो नि गाइस है। यो चाहिँ अहिले चाहिँ मेरो बहिनीको बर्थडे चाहिँ म आफ्नै मेरो आफ्नै पर्सनल तरिकाले गरेको हो मेरो बहिनीलाई चाहिँ, किनकि त्यत्रो लगभग एक वर्ष इन्डिया बस्यौँ नि त, अनि भेटघाट राम्रोसँग भएको थिएन। अनि अहिले आएपछि ठ्याक्कै मेरो बहिनीको जन्मदिन आयो, अनि मैले जति सकेँ त्यति गरेँ मेरो बहिनीको लागि। अनि के चाहिन्छ बहिनी ल भन् त, तँलाई के चाहिन्छ भनेको त मलाई अनि धेरै बेर सोची, मलाई चाहिँ डर लाग्थ्यो कि, किनकि यसले अब ल मोबाइल माग्यो भने पैसा छैन, अब मोबाइल माग्यो भने टेन्सन हुन्छ भन्ने लागिरहेको थियो। तर मेरो बहिनीले कुर्ता सुरुवाल मागी के, कुर्ता सुरुवाल मागी मेरो बहिनीले। त त्यति भन्दैमा गाइज अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ, सबैजना बस्नु होला। फेरि पनि भन्छु, नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन राख्नुहोला, अनि लाइक गरिसकेपछि कमेन्ट गर्न नभुल्नु है। मेरो भगवान, कमेन्ट गर्न नभुल्नु होला। पक्कै पनि अहिले नेक्स्ट भिडियोमा भेट्नेछौँ, अहिलेको लागि छुट्टिन्छु।
साधन भनेर छुट्टिँदैन, मान्छेहरू फाल्दैन नि त।
अँ हो त्यो।
छोरी मान्छेको काम हेर्नु न यहाँ, छोरा मान्छेहरूलाई काम लगाएर उनीहरू चाहिँ पहिल्यै मेकअप गर्नलाई हतार। ए भगवान, ए भगवान, यो छोरी मान्छेलाई नसक्ने भयो कि हामीले। यता चाहिँ हाम्रो मामाले आगो फुकेर पानी तताउँदै हुनुहुन्छ कुखुरा सुखुरा बनाउनको लागि टक्क लाएर। अनि यता मेरो ज्वाइँ चाहिँ बेलुन फुक्दै हुनुहुन्छ भित्तामा टाँस्नको लागि, राम्रो देखिन्छ नि त। अनि हेर्न सक्नुहुन्छ यता मेरो किचन हो, किचनमा पनि मासु काटेर राखिसक्नुभयो। सरी सरी, अघि पानी तताएको भनेको थिएँ, पानी तताएको होइन है, त्यो चाहिँ तरकारी पकाउनको लागि चाहिँ अलरेडी नै डेक्चीलाई तताउँदै गरेको, हजुरहरूले बुझ्नुहोला। अलिकति बोल्दाखेरि मिस्टेक हुन्छ, त्यसको लागि I'm so sorry. आमामा, यो छोरी मान्छेले एक घन्टाभन्दा बेसी भइसक्यो, हेर्नुहोस् एक घन्टाभन्दा बेसी भइसक्यो। मेरो ज्वाइँले पनि धेरै दुःख पाउनुभयो। हेर्नुहोस्, ग्यासमा पकाउनु न भनेको मान्नु नै भएन, आफैले दाउरा चिरेर हुन्छ कि के गरेर हुन्छ कि कताबाट हुन्छ कि भनेर दाउरा खोजेर ल्याएर अनि यसरी पकाउँदै हुनुहुन्छ। अनि यता बहिनीले पनि नन्द भाउजू भएर भित्र बसेको छन्, उनीहरूलाई खुब नाच्न रहर लाग्यो अरे, नाच्छन् रे, त्यहाँ त नाचोस् न नाचोस्। अनि यता मेरो ज्वाइँ हेर्नुहोस् न, जति भने पनि लाग्दैन काम गर्न त मलाई फिटिक्कै दिनुहुन्न, फिटिक्कै दिनुहुन्न के मेरो ज्वाइँले, आफै हो गर्ने। अनि उहाँ चाहिँ मेरो मामा हो, अनि मामाले चाहिँ भान्जा म आफै कुक गर्छु आज, म आफै पकाउँछु, एकदम मिठो पकाउँछु भन्न थाल्नुभयो। त्यही कारणले ल भने। अनि हेर्नुहोस् त यहाँ डान्स सुरु भइसक्यो, डान्स सुरु भइसक्यो है। फाइनली गाइस मेरो मामा र ज्वाइँ मिलेर चाहिँ सबै रेडी बनाइसक्नुभयो है। पकाइ तुलाइ गरेर मासु कति मिठो बनाउनु भएको छ, मासु यताउति सबै रेडी गरिसक्नु भइसकेको छ। अब हाम्रो पाहुना पातलाई मजाले बसाएर राखेर नमिठो नमिठो भयो नि खुवाउन पर्यो।
नाच न।
ए ढलेछ।
ल ल बनाइदिइसकेँ ल।
अहिले आयो, अहिले आउँछ। हामी घर गएपछि,
लु 24
अनि घरको 24 वर्ष हो।
भाँच्यो।
मिल्छ ल अड्डाउने मात्रै त हो,
रोक न, अहिले खाने हो केक।
अड्डाउने मात्रै त हो नि।
उता बाबाले गर्दै हुनुहुन्छ ल।
24 चाहिँ दुई यता राखौँ है, यस्तो
एउटा सिन्का गरेर दुईपट्टि सिन्का सिन्का
टाँसिन्छ ल।
अलग त राखिदिनु न, भइहाल्यो नि।
एकछिन मात्रै हो नि,
एकै ठाउँ राखेर छुट्टै छुट्टै राख्ने हो त।
होइन एकै ठाउँमा दुइटा ठ्याक्कै देखिन्छ नि त।
दुई र चार देखिहाल्यो, देखियो भइहाल्यो नि। दुई र चार
यो चाहिँ यहाँनिर राखिदिउँ कि बिचमा राखौँ?
बिचमा त्यहीँ ठिक छ।
त्यहीँ राखिदिनु।
हातै कस्तो
कसको यो चाहिँ ज्वाइँले आफैले कता बटार्ने थाहा छ?
मेरो।
कताबाट यो यसरी बटार्ने हो है, यता यता नबटार्ने हेर्नु, यो यारो
तपाईँले
आफै हजुर।
देखाएको छ नि, यारो हो यसरी बटार्ने हो है।
ल बहिनी बस, सबैजनाले ह्याप्पी बर्थडे भन्यो त्यति है।
स्प्रे ऊ त ल्याएन।
हजुर
त्यो टेबल ऊ त्यहाँ भाँडा राखेर
सेतो कि सेतो?
स्प्रे ल्याइनँ मैले, त्यो लाइटर क्यान्डल बालिदिन्छु।
त्यो क्यान्डल बाल्नु
मुख यति राखेर
तपाईँहरूले सबैले ह्याप्पी बर्थडे भनिदिनु है। ल है त्यति है, त्यति है। ल गाइस सबैजनाले मेरो बहिनीलाई ह्याप्पी बर्थडे भनिदिनु होला है।
पहिले क्यान्डल बाल्ने होइन यो बाल्ने होइन।
म बाल्छु, म बाल्छु। चक्कु त्यही होला मुनि, हेर्नु त चक्कु। ल गाइस गरिबको बर्थडे भनेको यस्तै हो, हेर्न सक्नुहुन्छ है हजुरहरूले। ल ल्याउनु भयो चक्कु,
हजुर,
यो बालिदिन्छु पहिला, क्यान्डलहरू बालिदिन्छु।
पहिला त्यो होइन, पहिला
मेरो बहिनी चाहिँ 24 वर्ष लागि हजुरहरूलाई देखाउँछु है, हेर्न सक्नुहुन्छ यहाँ 24 वर्ष। यो चाहिँ मैले मेरो तर्फबाट दिएको भएर मेरो बहिनीलाई बहिनी भनेर लेखेको छु। ल गाइस सबैजनाले म यहाँ बाल्छु पहिला, अनि ल happy birthday to you, happy birthday to you, happy birthday to you बहिनी, ह्याप्पी बर्थडे।
के गर्ने?
ओ मेरो बहिनी ह्याप्पी बर्थडे। मेरो बहिनीलाई, मेरो बहिनी धेरै ठुलो मान्छे हुनु है, भनेको मान्नु। जय साहब यो क्यामेरा समाउनु त यसरी ठ्याक्क समाउनु त हजुर, मलाई देखाउनु त। त्यो अघिको ल्याएको मैले ल्याएको देऊ त, त्यो मैले ल्याएको गिफ्ट ल्याऊ त।
केक काट्न ओइ,
जोख्नु न पहिला टिका
अनि के काट न, के काट,
के काट्ने हो त अनि पछि टिका लाउने हो।
केक काट्ने
अनि दाइले लगाइदिन्छ।
अघि ह्याप्पी बर्थडे भनेर काट्न पर्ने हो।
अनि
के थाहा त नि त, आज त काटेर
काटेर पहिला तिमीलाई म
अब स्पेसल मान्छेलाई खान दिनु।
पहिला बहिनीलाई, पहिला ज्वाइँलाई, ज्वाइँलाई खान देऊ पहिला हामीलाई।
ज्वाइँलाई हो नि त स्पेसल, बुढाले त
कसरी झिक्ने हो त नि? अनि
झिक न त्यसरी, फेरि उसरी पेनले हो झिक त्यसरी। ल बाबुलाई खुवाइदेऊ।
ल मेरो बुढो ल बाबुले खुवाइदिनुहुन्छ
गाला दल्दिनु हो, दल्दिनु।
ओ
हो यसरी दलिदिनुपर्छ के हो, यो हो नि त ह्याप्पी बर्थडे भनेको। ल लिनुहोस् त, मोबाइल समाउनु त हजुर, यहाँनिर समाउनु है यसरी है, है देखाउनु है, पुर्याउने गरी।
मेरो मेकअप बिग्रेन, यो मिलाउनु न।
ल मेरो बहिनी ठुलो मान्छे हुनु है, दादाले भनेको सधैँ मान्नु, बाउ नभए नि दादालाई बाउ जत्तिकै सोच्नु है, एकदम ठुलो मान्छे भएको देख्न पाऊँ। झै झगडा कहिले नगर्नु, राम्रो बुद्धि गर्नु, एउटा दुइटा कुराहरू दाइको भाइको नि मान्नुपर्छ, मान्नु मेरो बहिनी। ल दाइले के दिनु नसके पनि यो एक जोर कुर्ता सुरुवाल मेरो बहिनीलाई है।
thank you.
ल खुट्टा ल्याऊ त, खुट्टा ल्याऊ त।
एउटा लगाउन दिनु।
ल ल भयो भयो, भाउजूले अब लाउनु पर्दैन।
केक काटेर
यो मेरो गिफ्ट यहाँ राख्नु पऱ्यो नि, केक काट्नु पऱ्यो।
टिका टाल्नु नगर्ने भनेको हेर्नु प्लिज, ए भगवान् नगर्ने, मैले मात्रै गरे हो कि।
केक काटेर खानिदिने हो क्या ओइ। कागजमा दिनु
लाउ न लाउ न, हेर्नु न के भन्ने अब।
कागजमा दिने होइन, कागजमा दिने हो त अनि
दादा हजुर
खुवाइदिएन दादालाई खुवाउनु परेन।
केमा दिने हो?
खुवाइदिने पो हो त।
बाबा दिनु रे छोरीलाई।
ल्याउनुहोस् ल छोरी, ल आँ गरिदेऊ आम्मा, मेरो छोरा आँ गरिदेऊ आम्मा, मेरो बुढी आँ गरिदेऊ आम्मा।
यसरी टिका लगाइरहनु पाम।
के अरे मम्मीले फोन गर्नुभएको थियो, मैले उठाएकै छैन।
नउठाउनुहोस्, टिका टालो चाहिँ नगरौँ है भनेको हजुरहरूलाई। झन् हजुरहरूले है कमसेकम ज्वाइँ चेलाको यसो भने त मान्नुपर्छ नि है।
लाउनु न, आ गरिहाल्नु न।
हामीमा त्यो ठुलो कुरो होइन कि, हामीमा त्यो ठुलो कुरो होइन।
होइन नि, होइन।
मैले कति भने हजुरहरूलाई कति भन्नु।
हो त्यहाँ लगाइदिन्छन् नि त अनि।
ल लाउनु परेन त, लाउनु परेन। ल ल भाउजू चाहिँले लगाइदिउ नि त एक चाप टिका, खै लाउनु त।
खुला पैसा दियो।
पैसा पर्दैन, दिइसकेँ गिफ्ट, पैसा पर्दैन। पैसामा यस्तो, पैसामा माया हो र आशीर्वाद हो।
पैसामा हो त, आशीर्वाद पो हो त।
पैसा एक रुपियाँ कसैको नलिग है बहिनी, हुन्न है लिग्न, हुन्न है, हुन्न है, हुन्न, नगर्नु है, नगर्नु, यस्तो
त्यो
नदिनु है, नदिनु है म।
नगर्नु। मेरो आमाहरूलाई मैले दुःख दिनलाई कहाँ बोलाएको हो त नि।
रोक न एकछिन, राम्रोसँग समातौँ।
ल न बुवा, नदिनु न बुवा, यो राख्नु राख्नु न।
अँ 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 लिग्दै नलिग है, लिग्दै नलिग। अँ अँ हुँदैन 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 हुँदैन, अँ प्लिज, म ज्वाइँ हो, म ज्वाइँ हो।
ल लिनु लिनु, आमै बुढो।
नगर्नु, बुवाले मायाले दिनुभएको दिनु, मायाले दिनुभएको लिनु।
ल ल ल ल ल,
बाउले छोरीलाई दिनु।
मायाले दिनुभएको,
मेरो बाबा बिरामी हुनुहुन्छ कि, मेरो ससुरा बा बिरामी हुनुहुन्छ, त्यही कारणले बाबाको पैसा झन् लिने त। यो हामीले पैसाको लागि गरेको होइन, हाम्रो परिवारको आशीर्वाद चाहिएको हो, बस त्यति हो,
मायाले दिनुभएको आशीर्वाद।
बाबा बिरामी हुनुहुन्छ नि त, बाबा बिरामी हुनुहुन्छ त्यही भएर।
रातो गयो, रातो
त्यही भएर हो कि। ठिकै छ, अब केही छैन, दिइहाल्नु भयो।
बाबा प्रेसरले हानेको छ,
बोल्नुहुन्न।
अनि बाबालाई फेरि प्रेसरले हानेको छ, मुख बोल्नुहुन्न, कहिले कसो आधी पाटो
बुवालाई बस्न दिनु त त्यहाँ।
चाँडै सन्चो होस् भन्नु।
चल्दैन। चाँडै मैले नि सहयोग गर्नु छ गाइस, हजुरहरू सबैले सहयोग गर्नु छ। म त्यो भिडियो पनि लिएर आउँछु पछि, हजुरहरू सबैले साथ सपोर्ट दिनुपर्छ। अहिले चाहिँ मेरो बहिनीलाई सबैले ह्याप्पी बर्थडे भन्नु है, सबैले भन्नु होला है, सबैले भन्नु होला है।
मम्मी
यहाँ आउनु न तपाईँ पनि।
ल अहिले खाऊ न तिमी। ल भाग्यमानी हुने, धेरै ठुलो मान्छे हुने, घमण्डी नहुने, रिस डाँड अनुहारमा लिएर नहिँड्नु, सधैँ मुस्कान हँसिलो अनुहार लिएर हिँड्नु है।
ल।
जतिसुकै दुःख पीडा आए पनि मनमै राख्नु, अरूलाई नसुनाउनु, शत्रुहरूलाई कहिले पनि उ नगर्नु होइन। राम्रोसँग घर गरेर खानु, ज्वाइँलाई पनि माया गर्नु, ज्वाइँ बहिनी राम्रोसँग बस्यो भने हाम्रो लागि त्यही ठुलो कुरा हो, त्यही खुसीको कुरा हो, त्यही हो। ल मेरो आशीर्वाद त्यति नै।
ल है त, ल है त, ल ल गाइस, यति भन्दैमा अब हामी छुट्टिन चाहन्छौँ। अब हामी खाइपी गर्छौँ, आनन्दले बस्छौँ। हजुरहरूले यो भिडियो चाहिँ फुल हेरिदिनु होला गाइस, सबैले ह्याप्पी बर्थडे भन्नु होला। त्यति भन्दैमा छुट्टिन चाहन्छु। बाई बाई गाइस, बाई गर सानो, बाई by.
Bye bye guys.